मैले चाहिँ के भन्ने भन्दाखेरि सम्पूर्ण विषयहरूमा राष्ट्रिय पार्टी भएका दलहरूले चाहिँ कमसेकम हरेक समितिमा र विशेष गरी भोलि चयन हुने अध्यक्ष मण्डल लगायत त्यसपछि बन्ने समितिहरू, संसदीय समितिहरूमा चाहिँ सङ्ख्याको हिसाबले जुन एउटा क्यालकुलेसन रेसियोको हिसाबले गर्ने पुरानो परम्परा थियो त्यसलाई तोडेर अब चाहिँ हामीले यस बन्दै गरेको समितिहरूमा र अध्यक्ष मण्डलमा चाहिँ राष्ट्रिय पार्टी मान्यता प्राप्त भएका सबै दलको प्रतिनिधित्व होस् भन्ने चाहिँ मेरो मुख्य कुरा थियो। र नियमावलीको विषयमा पनि हामीले यो नियमावलीमा संशोधन गर्नुपर्ने विषय धेरै छन् र मेरो पार्टीको आधिकारिक धारणामा चाहिँ र हाम्रो दलको संसदीय दलको आधिकारिक धारणा चाहिँ यो नियमावलीलाई चाहिँ विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छौँ।